ल बनाउने मान्छेहरू ज्ञान पर्याप्त मात्रामा हुनको लागि नेपालको सांसदहरूलाई नेपाल सरकारले जुन खालको इन्भेस्टमेन्ट गरेको छ, लगानी अथवा जुन खालको तलब सेवा सुविधा दिएको छ, रिसर्च गरेर त्यहाँ प्रस्तुति गर्नको लागि यो खालको तयारीको लागि चाहिँ पुगेकै छैन क्या, त्यो not enough. एउटा स्वकीय सचिव हुन्छ, स्वकीय सचिवले आएको त्यो फोन, किनभने सांसद भनेपछि त सबै कुरा म्यानेज गरिदिन सक्छ भन्ने खालको एउटा छ क्या कन्सेप्ट। अब बिचरा झन् त्यो दुर्गम क्षेत्रबाट निर्वाचित भएर आएको सांसदहरूलाई कति गाह्रो छ बिचरा, उहाँबाट आएर यता चाहिँ भाडामा बस्नुपर्छ होइन, आफ्नो चाहिँ कुनै एउटा निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएर सहरमा आउनु पर्यो, भाडामा बस्नु पर्यो, भाडा हुन्छ त्यस्तै हुन्छ नि। अहिलेको काठमाडौँको भाडा हेर्ने हो भनेदेखि एउटा सामान्य पनि चलाउनलाई 30-35 हजार रुपियाँ भाडा लाग्छ। अनि सामान्य एउटा मात्रै कोठा लिने हो भने अलग कुरा, तर एउटा हिसाबले बस्नको लागि त्यति भाडा लाग्छ, खानु पर्यो। अनि मान्छे आउँछन्, एउटा बिरामी आउँछन्, सहयोग गरिदिनु पर्यो भन्छन्, निर्वाचित सांसद हो, हाम्रो सांसदले केही गर्छ कि भन्ने अपेक्षा हुन्छ, सहयोग गरिदिनु पर्यो भन्छन्। यसो साथीभाइ आउँदाखेरि चिया खुवाउनु पर्यो घरमा आएको मान्छेलाई, त्यो हाम्रो शिष्टता हो नि त, त्यो गर्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो। ट्राभल गर्नको लागि प्रायः जसो धेरै सांसदहरूले आफ्नो के भन्छ पब्लिक भेहिकलहरू युज गरे पनि देखेको छु कि मैले। पब्लिक भेहिकलहरू युज गर्दा कति गाह्रो छ हेर्नु त, सेक्युरिटीको कुराहरू हुन त अब केही छैन, समाजै हो, तैपनि अब ढिलो हुन्छ, आफ्नो चाहिँ प्राथमिकताका कुराहरू, कति डकुमेन्टका सुरक्षाका कुराहरू होलान्, हराउला के गर्ला, के पनि सुरक्षा छैन के। अनि एउटा के छ भने ए सांसदहरू भनेको यिनीहरू नै हो देश लुट्ने भन्ने छ क्या खास। त्यो that's not fact क्या, त्यस्तो छ क्या खास।
मैले भन्नै परेन, आफै भनिदिइहाल्नु भयो।
तर मैले देखेको बिचरा त्यस्तो होइन रहेछ क्या, पैसा दिनु परेन बरु, तर त्यो सांसदहरू जो जो छ उनीहरूलाई सम्मानपूर्वक बस्न सक्ने सुनिश्चितता अनि उनीहरूलाई विषयसँग सम्बन्धित कुराहरू अध्ययन गर्नको लागि टिम, त्यति चाहिँ नेपाल सरकारले लगानी गर्नुपर्छ होला, नयाँ फरक चिराले हेर्नुपर्छ होला।